स्वागत पनि। धेरै कुराहरू अगाडिका वक्ताहरूले भनिसक्नुभयो, मैले त्यस विषयमा धेरै व्याख्या गरिराख्नु परेन।
स्टप गरेर खिचेको।
चलचित्र स्वयंले धेरै कुरा बोल्छ। चलचित्र एउटा यस्तो माध्यम हो जो दृश्य बोल्छ, संवादभन्दा पनि बढी दृश्य बोल्ने माध्यम भएको हुनाले त्यो दृश्य हेरेरै सबैले बुझ्नुहुनेछ र हेरिदिनु हुन पनि अनुरोध गर्दछु। अहिले त एउटा सानो टुक्रा मात्रै हामीले देखाएका छौँ। हामीले प्रयास गरेका छौँ समाजको विकृति विसङ्गतिहरू उजागर होउन्, सबैले बुझुन् भनेर त्यो प्रयास गरेका हौँ र यो प्रयास कतिको सफल हुन्छ त्यो आगामी दिनहरूले नै प्रस्तुत गरिहाल्छ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै
धन्यवाद। त म यहाँ चाहिँ आउनुभएका पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु। यो यस्तो उपदेशमूलक एउटा 30 सेकेन्ड 40 सेकेन्ड त्यो हेर्दै पर्दामा हेर्दैखेरि चाहिँ नि यसले धेरै दिल छोइसक्यो, मन छोइसक्यो भने यो 1 घन्टा 2 घन्टा हेर्दा साँच्चैको रोएर चाहिँ धेरै मान्छे उठेर हिँड्ने हुन् कि त्यही सुत्ने हुन् कि जस्तो मलाई त्यो अनुभव भइसकेको छ। यसले रूप मर्निङ सो the day भने जस्तो यसले एउटा यसको रूप देखाइसकेको हुनाले यो नेपालको वास्तविक कथालाई लिएर यस्ता धुरन्धर कलाकार खेल्नु भएको रहेछ र चाहिँ धुरन्धर डाइरेक्टर, यो अहिलेको नवोदित डाइरेक्टर जीवन सेन्चुरी भाइ आफैमा पनि खाइलाग्दो व्यक्ति र उहाँको एकदम अथक मेहनत यसमा देखेँ र दीपक प्रसाद घिमिरे भाइले चाहिँ नि यो नेपाल र नेपालीको लागि एउटा चाहिँ एउटा डेडिकेसन समर्पण गरेको यो मुभी चलचित्र लाग्यो मलाई। त्यसैले यहाँ विशिष्ट नेपालका विशिष्ट व्यक्तित्वहरू पनि आउनु भएको छ। डाक्टर शोभाकर पराजुलीज्यू, पूर्व मन्त्री बलरावलज्यू लगायत हाम्रो मेरा साथी छवि ओझाजी त यसको चाहिँ वितरक नै हुनुहुँदो रहेछ। त्यस कारणले सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र यो गीत यो चाहिँ फिल्मको सङ्गीतकारै मैले अहिलेसम्म मन परेको सङ्गीतकार बिबी अनुरागी, म उहाँको गीत धेरै उहाँको गीतबाट प्रभावित छु। त्यसमाथि यहाँ धेरै नेपाली प्रभावित यसमा हुनुहुनेछ भन्ने विश्वास लिँदै खेल्ने कलाकारहरूलाई म दिलैदेखि बधाई एवं शुभकामना टक्र्याउँदै यो फिल्म उच्च सगरमाथा पुगोस् र नेपाल नेपालीको वास्तविक कथाको मन छोएर सबै नेपालीको आँखाभरि यो सधैँभरि बसिरहनेछ भन्ने विश्वास लिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेमराजा दाईलाई।
सबै दाई, दिग्गज दाईहरू अनि प्रड्युसर साहबहरूले सबैजनाले चाहिँ स्वागत गरिसक्नु भएको छ। अब त्यो समयको पाबन्दीले गर्दाखेरि म सबैलाई एकमुष्ट रूपमा चाहिँ सम्झन चाहन्छु, विशेष गरी पत्रकारज्यूहरू। मैले एउटा तपाईँहरू सामु छोटो छोटो एउटा कविता जस्तो मैले एउटा फिल्म के हो त भन्ने कुरामा चाहिँ म जान चाहन्छु। म हिँड्ने बाटो हरायो कि म हराएँ, म हिँड्ने बाटो हरायो कि म हराएँ, ए बा हो ए आमा हो भनेर कति दिन कति रात कराएँ। लाग्छ मलाई मेरी जन्म दिने आमाको कोखबाटै हराएँ, लाग्छ मलाई मेरी जन्म दिने आमाको कोखबाटै हराएँ। आज पनि 21औं शताब्दीमा आएर पछि फर्केर हेर्दा आज पनि हाम्रो नेपालदेखि लिएर विश्वमा हेर्ने हो भनेदेखि 27% डाटा चाहिँ हामीले नेपालमा पाउन सक्छौँ बाल विवाह भएको। यो आँकडाले हामीलाई त ठुलो खाडलमा धकेल्ने अवस्था रहेको छ। तसर्थ मैले एउटा चलचित्र भनेको कस्तो हुनुपर्छ भन्ने लाग्छ भने मलाई सन्देशमूलक हुनुपर्छ। समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि एउटा सन्देश दिने चलचित्र बन्नुपर्छ भन्ने उद्देश्यले हामीले जुना चलचित्र निर्माण गऱ्यौँ। र यो चलचित्र हेर्दै गर्दा अलिकति चलचित्र चाहिँ हेर्दै गर्दा आफ्नै कथा जस्तो लाग्ने, मैले अघि भनिहालेँ एउटा सानो टुक्राबाट, आफ्नै कथा जस्तो लाग्छ अनि मन छुन्छ। अनि तब जब मन छुन थाल्छ त्यो चलचित्रले, शब्दले छुन थाल्छ, म्युजिकले छुन थाल्छ, तब आँखाबाट आँसु झरेको आज हजुर सयौँ सोबाट चाहिँ कसैले पनि पत्तो नपाइकन आँसु झरिरहेको अवस्था छ। मलाई लाग्छ हामीले धेरैजनालाई अब आइसियुका कुराहरू पनि जोडिएका छन् है। आइसियुमा हेर्दा हेर्दै चलचित्र बढी रोएर भावविह्वल बनेर हामीले आइसियुमा उपचार 6-7 घन्टामा उपचार समेत गरेका छौँ। म 3 दिनपछि त्यो चलचित्र कस्तो लाग्यो भनेर उहाँहरू रिकभर भइसके पछाडि 3 दिनपछि जाँदा नि मलाई देखेपछि झन् रुनु भएको थियो होइन। तसर्थ चाहिँ चलचित्रले दिन खोजेको सन्देश चाहिँ पक्कै पनि हाम्रो जीवनमा चाहिँ उपयोगी बनेको छ भन्ने उद्देश्य चलचित्रले प्रस्तुत गरेको छ। तसर्थ चाहिँ अब माघ 25 गते चलचित्र यो सन्देशलाई छिटो छरितो बनाउनको लागि हामी त अभियानमै थियौँ, अभियानमै छौँ अझै पनि। हामी चलचित्र हल भइसकेपछि नै हामी दूर दराजमा रहेका ती कुना कन्दरामा लगेर हामीले यो चलचित्र एउटा अभियानको रूपमा हामीले यसलाई चाहिँ सञ्चालन गरेका छौँ। त्यहाँ पक्कै पनि देखाउनेछौँ। र यो अब हामीले 12-13 वर्ष, मलाई 753वटा स्थानीय तह घुम्दै हिसाब गर्दाखेरि झन्डै झन्डै 14-15 वर्ष लाग्ने रहेछ। तसर्थ त्यो 14-15 वर्षमा त सानो बच्चा जन्मेर पनि हुर्केर पनि उसले विवाह गरेर फेरि उसले बच्चाले बच्चा जन्माउन सक्छ। तसर्थ त्यो पोइन्टलाई रोक्नको लागि, त्यो अवस्थालाई रोक्नको लागि होइन यो चलचित्रले ठुलो मद्दत गर्नेछ। अनि नेपाल सरकारले 2030 सम्ममा लगभग यो के अरे यो बाल विवाह अन्त्य गर्ने एउटा उद्देश्य पनि लिएर आएको छ। त्यसलाई महत्त्वपूर्ण यसले भूमिका खेलेको हामीले आभास गरेका छौँ। र त्यो छिटो छरितो सन्देश छिटो छरितो गराउनको निमित्त हामीले चाहिँ अब हलमा पनि लानुपर्छ। हजारौँको सङ्ख्यामा हलमा हेर्नुभयो भने पक्कै पनि हामीले यो सन्देश, यो चलचित्रले दिन खोजेको सन्देशबाट सबैजनाले आफ्नो भविष्य निर्माण गर्नपट्टि लाग्नुहुनेछ। कुरीति, कुविचार, कुदृष्टिकोण राख्नुहुने छैन भन्ने हामीले उद्देश्यका साथ हामीले चलचित्र हामीले माघ 25 गते प्रदर्शन गर्न गइरहेका छौँ। सबैजना आएर पक्कै पनि हेर्नुहुन्छ भने अनि त्यस पछाडि चलचित्रमा लागेका कुराहरू हामीलाई दिनुहुन्छ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित हुने सम्पूर्णलाई मैले प्रत्येक व्यक्ति त अब गर्न सकिनँ है, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
मा विभिन्न अतिथिहरू आउनु भएको छ। उहाँहरू सबैलाई अतिथिज्यूहरू, पत्रकार मित्रहरू, डिस्ट्रिब्युटर सरहरू, मिडियाकर्मी सम्पूर्ण साथीहरू तथा समाजसेवी विशिष्ट व्यक्तित्वहरू सबैजना यो हलभित्र जति पनि आमन्त्रित हुनुहुन्छ सबैजनालाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। र यो फिल्मको बारेमा केही कुराहरू भन्नुपर्दा अलि धेरै फिल्महरू चाहिँ अहिले कमर्सियली फिल्महरू बन्छन्, विभिन्न सिनियर आर्टिस्टहरू राखेर फिल्महरू बन्ने गरेका छन्। र मलाई चाहिँ के मती लागेको छ भने यो सामाजिक चलचित्रबाटै सुरु गरौँ र एउटा हाम्रो समाजमा आज पनि तपाईँको 27% चाहिँ नि बालविवाह हुँदो रहेछ आजको दिनमा पनि, यो आधुनिक युगमा पनि। र त्यसलाई न्यूनीकरण गर्नलाई एउटा चलचित्रको माध्यमबाट देश विदेश हरेक ठाउँमा बालविवाह त विश्वभरि नै हुँदो रहेछ। अफ्रिकादेखि लिएर धेरै ठाउँहरूमा आज पनि व्यापक धेरै बालविवाहको चाहिँ नि यो व्यथा जताततै नै देखिएको छ। र यो बालविवाहमा हाम्रो जीवन सेन्चुरी सरले यो फिल्म बनाऊँ भनेर चाहिँ अब उहाँ पर्वतको मान्छे, म ललितपुरको मान्छे, कता कताबाट हाम्रो कम्बिनेसन मिलेर चाहिँ यो बनाउनु पुग्यो। बनाउनु चाहिँ हामीले 5-6 वर्ष अगाडि नै यो फिल्म बनाएको हो। तर यसलाई हलमा लानभन्दा अगाडि हामीले करिब करिब 100-150 नै होला, यो जीवन सरलाई अझ डेटा थाहा होला, 100-150 ठाउँमा हामीले स्कुल, गाउँपालिका, नगरपालिका लगायत राष्ट्रपति भवन, शिक्षा मन्त्रालय, महिला बालबालिका मन्त्रालय, मन्त्रीज्यूहरूसँग सबैसँग हामीले बिचमा चाहिँ यसको स्याम्पलिङ धेरै ठाउँमा देखायौँ। र यो च्यारिटीहरू भनौँ न, अब त्यसलाई विशेष सोहरू गर्दाखेरि यो हुन त म पहिलोचोटि यो फिल्म बनाइरहेको छु, तैपनि अब मेरो कुरा पनि इनोसेन्ट नै हुन्छ, किनभने यो अत्याधिक मान्छेहरू रुन्छन्। यो किन रुन्छन् त्यो चाहिँ अब चलचित्रले माघ 25 गते भन्ला, टिजर अब यहाँ सबैले आज टिजर देख्नुभएकै छ। र यो चलचित्रभित्र चाहिँ नि धेरै मिहिनेत गर्नुभएको छ हाम्रो निर्देशकज्यूले, धेरै।
मिहिनेत गर्नुभएको छ। देशभक्त दाईहरू जस्तो सिनियर आर्टिस्टहरू हामीले पाएका छौँ, कलाकार बिनी दाई जस्तो पुरानो अब हामी जन्मिने बेलादेखिको हस्तीहरू हामीले पाएको छौँ, प्रेमराजा दाई लगायत हामी चलचित्रभित्र चाहिँ जो जो आर्टिस्टहरूले दुःख मिहिनेत गर्नुभएको छ उहाँहरूले पनि धेरै राम्रो दिनुभएको छ। त्यो नयाँ आर्टिस्ट अस्मिता ढकालले उनी यहाँ अहिले छैनन्, तर कति राम्रो अभिनय चाहिँ उनले गरेकी छिन्, सायद त्यो बेस्टै हुन्छ होला त्यो अभिनय। अब त्यो सबै कुराहरू हामीले हेर्नको लागि त अब माघ 25मा नै पुग्नु पर्ला। तर यो चाहिँ नि अचम्म चाहिँ के छ भने मान्छेहरूको अहिले युट्युबहरूमा चाहिँ हामीले रुवाबासीको मात्रै राखिरहेका छौँ, टिजर त आज पहिलोचोटि हामीले चाहिँ उ गर्दैछौँ भने यो सामाजिक चलचित्रको ट्रेन्ड पनि छ अहिले बजारमा जस्तो लाग्छ मलाई। यो समाजलाई परिवर्तन गर्ने देखेर चाहिँ सिइङ is believing भने जस्तो चलचित्र देखेर विकृतिहरू सिक्न पनि सकिन्छ र समाज परिवर्तन गर्ने चेतनाको पाटाहरू पनि सिक्न सकिन्छ र चेतना प्लस शिक्षा र चलचित्रको माध्यमबाट एउटा मनोरञ्जनात्मक ढङ्गले चाहिँ नि हामीले चाहिँ यसलाई आफ्नै एकदम नेचुरल तरिकाले भनौँ, यसलाई कुनै हाइफाई नगरिकन अत्यन्तै यो समाजमा व्याप्त यो बालविवाह हुन त सहरहरूमा पनि बालविवाह हुँदो रहेछ, अहिले चाहिँ आफ्नै इच्छाले हुँदो रहेछ। यो चाहिँ अलि अगाडिको कथा हो, 25-30 वर्ष अगाडिको जस्तो कथा हो। तर आजकल पनि मान्छेले बच्चाहरूले आफै ऐच्छिक रूपमा पनि बालविवाह गरेको धेरै नै छ र त्यो बालविवाहबाट हुने एउटा बालिकामा पर्ने असर, त्यसका व्यापक धेरै कुराहरू स्वास्थ्यदेखि लिएर अरू पारिवारिक एउटा जीवनै चाहिँ नि एउटा कस्तो हुन्छ त एउटा बालविवाह गर्दाखेरि भन्ने कुराहरू यो चलचित्रले अत्यन्तै राम्रोसँग यो स्कुलमा चाहिँ हामीले कस्तो कन्सेप्टमा सो गरिरहेका थियौँ भने अभिभावक र चाहिँ नि बच्चाहरू सँगै बसेर हेर्नुपर्ने, किन भन्दा बालविवाहको लागि त अभिभावक पनि जिम्मेवार हुन्छ, बच्चा पनि त्यत्तिकै जिम्मेवार हुन्छ र त्यो कन्सेप्टमा प्राय सबै स्कुलहरूमा चाहिँ भोलिका दिनहरूमा सबै स्कुलहरूले यो फिल्म हेर्नुहुन्छ, हेर्नुपर्ने खालको फिल्म छ र यसलाई पक्कै पनि मन पराउनुहुन्छ दर्शकहरूले भन्ने विश्वास छ एउटा, किनभने अब मन पराउनुहुन्छ भनेरै चलचित्र निर्माण हुन्छ र यो राम्रो हामी सबैलाई राम्रो लागेको छ। र यति भन्दै मैले चाहिँ अब विशेष गरी उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित चाहिँ नि अतिथिज्यूहरू, पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू सबैलाई चाहिँ नि म विशेष यो टिजर सोमा चाहिँ आज प्रदर्शनी कार्यक्रममा पाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई यो फिल्मको बारेमा माघ 25 को लागि हामी सबैजना हेर्नै पर्ने खालको फिल्म, एउटा सन्देशमूलक, चेतनामूलक, शिक्षामूलक फिल्म हो र यो सबैले हेर्दाखेरि त्यो 27% बाल विवाहलाई चाहिँ न्यूनीकरणमा चाहिँ यसले प्लस गर्छ। त्यसले गर्दाखेरि त्यो कुरामा यहाँहरू सबैले सहयोग गरिदिनु होला भन्दै उपस्थितिको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै।